नमस्कार, समाचक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन, म सन्तोष बेके थापा। दर्शकबिन, यो देश मुट्ठीभरका शासकका लागि स्वर्ग बन्यो, तर जनताका छोराछोरी दिनदाहाडे गोली लागेर मारिँदा राज्यले मृत्युको मूल्य तोक्छ अनि हतार हतार छोपछाप पारेर घटना सामसुम बनाउँछ। यो व्यवस्था यिनै शासकहरूको सुख भोगका लागि जनता मारिएर टाउको फुटाएर रगतको खोलो बगाएर ल्याइदिए जस्तो भएको छ। नागरिकले नाना र छानाका लागि सपना देख्दा तातो गोली खानुपर्ने अवस्था छ। सायद यही भएर होला बरु अहिलेका सयौं शासकभन्दा एउटा राजा नै ठिक भन्ने आवाज चर्को हुन थालेको छ। सम्भवतः यही वितृष्णालाई टेकेर पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सक्रियता बढाएका छन्। ज्ञानेन्द्रको हात पक्रिएर नाति हृदयेन्द्रसँगै हिँड्न थालेपछि फेरि दलीय व्यवस्थाका हिमायती भन्नेहरूलाई निद्रा पर्न छोडेको छ। राजा फर्किने कुरा त परकै भयो। ज्ञानेन्द्रले नाइट क्लबमा कम्मर मर्काउँदा तर्सिनेहरूका लागि नाति बोकेरै हिँड्न थालेपछि ज्ञानेन्द्रले नातिलाई उत्तराधिकारीको रूपमा अघि सारेको चर्चा चलिएको छ। बुधबार मात्रै पूर्व राजा र राप्रपाका मेजर फाइभ नेताहरूबीच भैरहवामा गुपचुप बैठक बस्यो, जहाँ के कुराकानी भयो अहिलेसम्म बाहिर आएको छैन। तर ज्ञानेन्द्रलाई राजा स्वीकार्न नागरिक तयार छैनन्। पारस आफैमा राजा हुन लायक छैनन्। सायद यही बुझेर हुनुपर्छ राजावादीहरू पनि ज्ञानेन्द्रसँगै कलिला हृदयेन्द्रलाई समान हैसियतको सिंहासनमा बसाएर सार्वजनिक कार्यक्रममा देखाउन थालेका छन्। खैर, राजाका पालामा पनि जनता नै मारिए, राजनैतिक दलका पालामा पनि जनता नै मरिरहेका छन्। बालकुमारी घटना गरिब र गरिखानेका लागि के राजा के राजनैतिक दल एकै भयो भन्ने उदाहरण हो। तर घटनाका दोषीलाई कारवाही गर्ने शब्द समेत हटाएर सरकारले सोमबार बेलुका मृतकका परिवारसँग सहमति गर्यो। अर्थात् राज्यका तर्फबाट भएको एक जघन्य अपराधमाथि पूर्ण विराम लगाएर मुख थुनिएको छ। तर केस रफादफा बनाउनुमै फाइदा भएपछि कसरी मृतकका परिवारलाई आश्वासन देखाएर गुमराहमा पारियो, यसको दृष्टान्त निकै रहस्यमय छ। सतहमा प्रमाणहरू खुल्दै गएका बेला यसका घटनाका अनुत्तरित प्रश्नबारे सरकार मौन छ। रहस्यमै सीमित बनाएका विषयहरूको पर्दाफास गर्न सरकार डराइरहेको छ। त्यसमध्येका केही अनुत्तरित प्रश्न छन् जसको जवाब सरकारले दिनै पर्नेछ। तर यता वीरेन्द्र शाह र सुजन राउतको गाउँ नै शोकाकुल बनेको छ। अवस्था यति दर्दनाक छ कि तपाईँ हामी अनुमान पनि लगाउन सक्दैनौँ। सुरुमा हेरौँ रिपोर्ट।
अस्ताए नौजवान युवा कोरियाको सपना देखेर गाउँबाट सहर छिरेका सुजन राउत र वीरेन्द्र शाहको शरीरबाट सास छिनेर यो राज्यले कफिनको बाकसमा लास बनाएर गाउँ पठायो। तर पनि विवशी आमाहरू आफ्नो मुटु कलेजोलाई सुमसुम्याउँदै बेहोसी अवस्थामै बरबराइरहेका छन्।
बाबु, म एक वर्षमा एकचोटि मात्रै नुहाउँछु, मेरो कपडा धोइदिनु पर्यो भन्थे, आज नाङ्गै गएर मेरो छोरो कस्तो थियो, मलाई त मेरो छोरो मुटुमा लागेको छ।
यो कारुणिक दृश्य हेर्दा कसको मन थामिएला र दर्शकवृन्द, गरिबका छोराछोरीले सपना देख्नु नै अपराध गरेको ठानेर राज्यले आतंककारीको शैलीमा गोली ठोकेर मारेपछि दैलेख र अछाम शोकमा छ। मंगलबार दैलेखका सुजन राउत र अछामका वीरेन्द्र शाहको अन्त्येष्टि गरिएको छ। उनीहरूको शवयात्रा र अन्तिम दाह संस्कारको दृश्यले सारा नेपालीको आँखा रसाएका छन्। वार र वार बलिरहेको यो चितामा आशाको दियो निभेको छ, सपनाको महल खरानी भएको छ। बालकुमारीको सडकमा राज्यले आतंककारी जस्तो गोली हानेर मारेका नौजवान युवाहरू अब सम्झनामा मात्रै सीमित भएका छन्। तथापि घटनासँग सम्बन्धित केही अनुत्तरित प्रश्नहरू अझै जीवित छन्। राज्यले सहमतिको नाममा आँखामा छारो हाल्ने सम्झौता बनाएर दोषीलाई कारवाही गर्ने शब्द समेत हटाई सोमबार बेलुका मृतकका परिवारसँग सहमति गरेको छ। जबकि यस घटनाका प्रश्नबारे सरकार मौन छ। रहस्यमै सीमित बनेका विषयहरूको पर्दाफास गर्न सरकार डराइरहेको छ। त्यसमध्येका केही अनुत्तरित प्रश्न छन् जसको जवाब सरकारले दिनै पर्छ। दृश्य नम्बर 1, के आइजिपी र गृहमन्त्रीले झुट बोल्न मिल्छ? घटनापछि तेस्रो दिन संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा जवाब दिएका गृहमन्त्री नारायण काजी श्रेष्ठ र आइजिपी बसन्त कुँवरले पहिला आक्रोशित युवाको भिडले गाडी जलाएपछि मात्रै प्रहरीले गोली चलाएको बताएका थिए। तर भिडियोसहितका तथ्यहरू खुल्दै गएपछि युवामाथि प्रहरीले गोली चलाउँछ र त्यसको केही मिनेटपछि मात्रै भौतिक पूर्वाधार मन्त्री प्रकाश वालाको गाडीमा युवाहरूले आगजनी गर्छन्।
अथवा प्रहरीले गोली चलाएको समय र युवाहरूले मन्त्रीको गाडी जलाएको समय एकै हुनुपर्छ। यदि यसो हो भने गृहमन्त्री र आइजिपीको गाडी जलाएपछि मात्रै गोली चलेको हो भन्ने भनाई झुट साबित हुनेछ। यता प्रहरीले गोली हानेर दुई युवालाई मारेपछि मात्रै आक्रोशित भिडले गाडी जलाएको हो भन्ने जिकिर पनि फेल खान्छ। यसको मतलब युवाहरूको एउटा समूह प्रहरीसँग भिड्दै हुन्छ, अर्को समूहले मन्त्रीको गाडी रोकेर जलाइदिन्छ। यदि गृहमन्त्री र आइजिपीलाई यसको वास्तविकताबारे फरक रिपोर्टिङ आएको छ भने त्यसको जानकारी आम जनतालाई गराउनुपर्छ। यदि सत्यताबारे उनीहरू नै अनभिज्ञ छन् भने घटनास्थल वरपरका सीसीटीभी फुटेज सार्वजनिक हुनुपर्छ, जसले पहिला गोली चलेको थियो कि गाडी जलेको थियो भन्ने स्पष्ट पार्नेछ। दृश्य नम्बर 2, किन कतै रगत देखिएन? मृतकमध्ये दैलेखका सुजन राउतलाई प्रहरीले बन्दुकको कुन्दै कुन्दाले हिर्काएर मारेको विषय बाहिर आएको छ। शरीरमा गोलीको निशाना छैन, कुन्दाको निलडाम छ, उनको शरीरबाट रगत समेत बगेको छैन। यसको मतलब उनी कुटेरै मारिएका थिए। तर अछामका वीरेन्द्र शाहलाई प्रहरीले गोली हानेर ढालेको थियो। तर गोली लागेर पनि घटनास्थलमा रगत नभएको र घटना लगत्तै सार्वजनिक भएका तस्बिरमा समेत रगत देखिएको छैन। प्रहरीले यसैलाई आधार बनाएर गोली नभई टियर ग्यासले मृत्यु भएको दावी पनि गरेको थियो। तर पूर्व प्रहरी अधिकृतका अनुसार टियर ग्यासका कारण मर्ने सम्भावना एकदम रेयर हुन्छ। यहाँ त प्रहरीले चलाएको गोली रबरको थियो कि फलामके हो भन्ने पनि रहस्यमय छ। कुनै कुनै अवस्थामा रबरको गोली चलाउँदा पनि संवेदनशील अङ्गमा लाग्दा ठाउँको ठाउँ ज्यान जाने सम्भावना हुन्छ। दृश्य नम्बर 3, डीएसपीले गोली चलाएका हुन्। पुस 13 मा भएको यो दङ्गालाई नियन्त्रण गर्ने नेतृत्व जिल्ला प्रहरी परिसर ललितपुरका डीएसपी उमेश लम्सालको कमान्डमा भइरहेको थियो। कतिले उनी आफैले गोली हानेको दावी गरेका छन् भने कतिले उनकै आदेशमा गोली हानिएको बताएका छन्, जसको वास्तविकता प्रहरी नेतृत्वले थाहा पाइसकेको छ। तर सार्वजनिक गर्दा कारवाहीमा पर्ने डरले गुपचुपमै राखिएको छ, जसलाई छुपाएर गृहमन्त्री बोलिरहेका छन्। कसको बन्दुकबाट निस्किएको गोलीले युवाको ज्यान गयो, यो विषय पनि अहिलेका लागि अनुत्तरित नै छ। सम्भवतः छानबिन समितिले समेत बाहिर ल्याउने छैन। दृश्य नम्बर 4, पहिला गोली हानेर पछि आदेश लियो। युवामाथि पहिले गोली हानेर पछि आदेश लिएको विषय समेत सतहमा छ। अर्थात् गोली चलेर युवा मारिएपछि मात्रै प्रहरीले आदेश लिएका थिए। कतिपय घटनामा विगतमा पनि यस्तै हुने गरेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। दृश्य नम्बर 5, मन्त्रीले भिड भड्काएका हुन्। गृहमन्त्री र आइजिपीले अहिले यसको प्रमुख जिम्मेवार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई करार गरेका छन्। अर्थात् उनी त्यहाँ नगएको भए घटना नै नहुने दाबी उनीहरूको छ। मन्त्री ज्वाला सम्भावित जोखिम छ भन्ने जान्दा जान्दै पनि पिएसओलाई दबाब दिएर त्यस क्षेत्रबाट जान खोजेको बयान समेत सार्वजनिक भएको छ। यदि यस्तो हो भने सुरक्षा प्रोटोकल नै मिचेर दबाब दिने मन्त्रीमाथि पनि कारवाही हुनुपर्ने होला। तर मन्त्री ज्वालाले दोषमाथि सबै आफ्ना थाप्लोमा हाल्न खोजिएपछि सुरक्षा निकायबाटै त्यस क्षेत्रमा जोखिम छ भन्ने जानकारी नगराएको दावी गरेका छन्। यसको सत्य तथ्य बाहिर नल्याई अनुसन्धान पुरा हुने देखिँदैन, नत्र यो आफू बच्न सरकारी संयन्त्रले गरिरहेको दोषारोपणकै रूपमा बुझ्नुपर्ने हुन्छ।
वास्तविक पीडा के हो? श्रीमान गुमाएको एक वर्षमै छोरा गुमाएकी सुजनकी आमालाई हेर्नुपर्छ। जेठो सन्तान नै राज्यको गोली खाएर मारिएपछि उनी सम्हालिन सक्ने अवस्थामा छैनन्। उता छोरा मारिएपछि सब बुझ्न आफै काठमाडौँ आएका वीरेन्द्रका बुवा पनि यो सब कुरा एउटा अप्रिय सपना जस्तो ठानिरहेका छन्। छोरा फर्किन्छ के भन्ने आश अझै छ, तर राज्य केही अनुत्तरित प्रश्नलाई सग्लै छोडेर घटना सामसुम पार्न खोजिरहेको छ। अब यी विषयहरू सरकारले गठन गरेको छानबिन समिति र अझै गठन गर्ने भनेको उच्चस्तरीय छानबिन आयोगले पक्कै बाहिर ल्याउला, नत्र दुई युवा अहिले मारिएका छन्, भोलि चार युवा मारिन सक्छन्। जवाबदेही कोही हुने छैन, जसलाई जहाँ ढाले पनि फरक पर्ने छैन। सम्भवतः फलत यही विषयले सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारबाहीको दायरामा ल्याउन नसकिए यो राज्यको हत्या हुनेछ। तर यसका तालुकदार मन्त्री शरतसिंह भण्डारी नै गैर जिम्मेवार र शङ्कास्पद गतिविधिमा सक्रिय भइरहँदा समेत प्रधानमन्त्रीले जवाबदेही बनाउन सकिरहेका छैनन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। बालकुमारी घटनाको सबैभन्दा कारक तत्त्व तालुकदार मन्त्रालयका मन्त्री शरतसिंह भण्डारी हुन्, तर उनी मन्त्री भएको 9 महिना बितिसक्दा समेत गुमनाम छन्। सुधारको एउटै काम बाहिर आएको छैन, तर गुपचुप रूपमा मन्त्रालयलाई कमाई खाने भाँडो बनाइरहेको विषय सतहमा आउन थालेको छ। सम्भवतः इपिएस मार्फत कोरिया जाने नेपालीहरूको हकमा स्पष्ट मापदण्ड र कोरियासँग सहज समन्वय समयमै गरिदिएको भए यो घटना नै हुने थिएन। तर वैदेशिक रोजगारमा जाने नेपालीहरूमाथि नै भार थुपार्ने गरी तालिम शुल्क 700बाट बढाएर 2800 पुर्याइदिए नै मन्त्री शरतसिंह भण्डारीले व्यवसायलाई खुसी पार्ने निर्णय गरी लुकाए, जसबाट मन्त्रीले कति कमिसन खाए भनेर प्रश्न गर्ने ठाउँ छ। फलत देश उधो लाग्नुका पछाडि यस्तै निकम्मा मन्त्री नै कारक हुन् भन्नेमा दुई मत छैन। हेरौँ यो रिपोर्ट।
रक्सीको रसले रङ्गोली मनाइरहेका यी गणतन्त्रका मुखियाको चेहरा चिन्नुभयो, जो पञ्चायतदेखि नै यसरी विदेशी रक्सीको बिर्को खोलेर मुखमा घुड्को हाल्दै च्वास रसपान गरिरहेका छन्। यो यसपटक मन्त्री बनेपछि स्याम्पेन फोडेको दृश्य हो। हामीले यिनलाई सम्झिनुहोस् भनेर होइन, यिनको यो रक्सीले मुख कुला गर्ने हरकतलाई नबिर्सिनुहोस् भन्नका लागि यो दृश्य देखाइरहेका छौँ। यिनको यो रक्सी महोत्सव मन्त्री भएर सिंहदरबारभरि फोटै फोटा झुन्ड्याएपछिको हो। यिनका लागि सिंहदरबार पानी पँधेरो जस्तै हो। ससुराली जान समय लाग्ला, तर यिनलाई मन्त्री हुन एक जोर दौरा सुरुवाल फेरे बराबरको समय हो, जसको एउटा सरकारबाट बाहिरिन नपाउँदै अर्को सरकारमा मन्त्री हुनेको लिस्टमा नाम चढिहाल्छ। अब यी कुन मन्त्री हुन् भन्ने चाहिँ थाहा पाइरहनुहोस्। अहिले एक जोर नाना र छानाका लागि भोको पेट लिएर कोरिया जान्छौँ भन्दा बालकुमारीको सडकमा दिन दहाडै ड्याङ ड्याङ प्रहरीको गोली खाएर मारिएका युवाको तालुकदार मन्त्रालयको मुखिया यिनै नालायक मन्त्री हुन्। अर्थात् सभ्य भाषामा भन्नुपर्दा यिनलाई माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरतसिंह भण्डारी भन्छन्। तर अफसोच, सिंहदरबारमा फोटो झुन्ड्याउने भन्दा माथिको काम नगरेका यिनको नाम लिँदा पनि मुख कुला गर्नुपर्ने अवस्था छ। यी एक पटक दुई पटक होइन, 19 पटक सत्ताको राजकाजमा पुगेका छन्। राज्य मन्त्री र फुल मन्त्री गरी यिनले सिंहदरबारमा फोटो झुन्ड्याएको याद गर्न एउटा डायरी लिएर प्रत्येक मन्त्रालयको भ्रमण गर्नुपर्छ। सिंहदरबारका लगभग हरेक मन्त्रालयमा उनको फोटो झुन्डिएको छ। पञ्चायतदेखि बहुदल हुँदै गणतन्त्रमा पनि यिनले नै खुट्टा घुमाइरहेका छन्। लाग्छ यिनको प्रवेश बिना सिंहदरबार अपवित्र हुन्छ। त्यही भएर यिनलाई काँधमा बोकेर स्वस्ति शान्ति गर्न पटक पटक देउवा, ओली र प्रचण्डले सिंहदरबार हुलिरहेका छन्। शरतसिंह भण्डारीको सरकार यात्राको यो सूची हेर्नुहोस्। 2043 असार 2 गते मरिचमान सिंह श्रेष्ठको सरकारमा पञ्चायत तथा स्थानीय सहायक मन्त्री, फेरि मरिचमान सिंह श्रेष्ठकै सरकारमा पञ्चायत तथा स्थानीय सहायक मन्त्री। 2043 भदौ 14 गते मरिचमान सिंह श्रेष्ठको सरकारमा हेरफेर वाणिज्य राज्य मन्त्री। 2043 चैत्र 19 गते मरिचमान सिंह श्रेष्ठको सरकारमा हेरफेर वाणिज्य राज्य मन्त्री। 2052 मङ्सिर 27 गते शेरबहादुर देउवाको सरकारमा बिना विभागीय राज्य मन्त्री। 2052 जेठ 4 गते शेरबहादुर देउवाको सरकार हेरफेर बिना विभागीय राज्य मन्त्री। 2053 पुस 24 गते शेरबहादुर देउवाको सरकार पुनः हेरफेर बिना विभागीय राज्य मन्त्री। 2054 असोज 27 गते सूर्यबहादुर थापा नेतृत्वको सरकारमा युवा खेलकुद तथा संस्कृति मन्त्री। 2054 कार्तिक 11 गते सूर्यबहादुर थापा नेतृत्वको सरकारमा युवा खेलकुद तथा संस्कृति मन्त्री। 2054 मङ्सिर 18 गते सूर्यबहादुर थापाको सरकार हेरफेर युवा खेलकुद तथा संस्कृति मन्त्री। 2056 जेठ 17 गते कृष्ण प्रसाद भट्टराई नेतृत्वको सरकारमा पुनः युवा खेलकुद तथा संस्कृति मन्त्री। 2056 असार 16 गते कृष्ण प्रसाद भट्टराईको सरकार फेरबदल युवा खेलकुद तथा संस्कृति मन्त्री। 2056 फागुन 27 गते कृष्ण प्रसाद भट्टराई नेतृत्वको सरकार फेरबदल स्वास्थ्य मन्त्री। 2058 साउन 11 गते कृष्ण प्रसाद भट्टराई नेतृत्वको सरकार फेरबदल स्वास्थ्य मन्त्री। 2058 कार्तिक 2 गते शेरबहादुर देउवाको सरकार स्वास्थ्य मन्त्री। 2065 जेठ 11 गते माधव नेपालको सरकार पर्यटन तथा नागरिक उड्डयन मन्त्री। 2068 भदौ 29 गते बाबुराम भट्टराईको सरकार रक्षा मन्त्री। 2078 जेठ 21 गते केपी शर्मा ओलीको सरकार ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्री। 2079 चैत्र 17 गते पुष्पकमल दाहाल नेतृत्वको सरकार हाल बहालवाला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री। आधा दर्जन पटक पार्टी फेरेर 19 पटक राज्य सत्तामा पुगेका सत्ताका भोका यस्तै निकम्मा नालायकहरूको कारण जनताका छोराछोरीले तातो गोली खानु परेको छ। युवाले गोली खाएर मर्दा बाटो हिँडेका भौतिक पूर्वाधार मन्त्री प्रकाशवाला जति अपजसको भागीदार भए त्योभन्दा बढी भागीदार यी हुन्। देशले यस्तै नालायकहरूलाई सिंहदरबारमा फोटो झुन्ड्याउनकै लागि राज्यको ढुकुटी दोहन गरेर पाल्नु पर्दाको उपज नै बालकुमारी घटना हो। त्यत्रो घटना हुँदा पनि यी मन्त्री बनाउँदा अहिलेसम्म निन्द्राबाट बिउजिएका छैनन्। यिनको सक्कल कता छ देख्न पाइएको छैन।
यो बेलामा पोलिटिकल लिडरसिप भनेको के हो कि? श्रम मन्त्रीको जिम्मेवारी होइन यो। श्रम मन्त्रीले अलिकति अतिरिक्त यत्रो भएपछि त्यो राजनीतिक नेतृत्व भनेको यो बेलामा आउटरिच गर्ने, जाने, भेट्ने, बोलाउने, कुरा गर्ने, यो प्रोसेसमा चाहिँ यसरी हुन्छ, म सम्हाल्छु, म गर्छु भन्ने जिम्मा होइन त्यो। कहाँ हो त श्रम मन्त्री?
बालकुमारी घटनाका विषयमा न यिनले कतै बोलेका छन्, न युवाहरूको समस्या समाधानका विषयमा पहल नै उठाएको फेला परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत यिनलाई जवाफदेही बनाएका छैनन्, किनकि कोरियासँग आवश्यक समन्वय गरी समस्या समाधान गर्नुपर्ने प्रमुख दायित्व यिनै निकम्माको हो। तर सरकारमा गएको 9 महिना पुगिसक्दा मन्त्रीले सुधार गरेको एउटा काम भेटिएको छैन। बरु यिनले गुपचुप रूपमै गरिरहेका कामले मन्त्रालयलाई यिनले कमाउने भाँडो बनाएका छन् भन्ने प्रष्टै हुन्छ। वैदेशिक रोजगारीमा जानेहरूका लागि अनिवार्य गरिएको अभिमुखीकरण तालिमको शुल्क 700बाट एकैचोटि 4 गुणा बढाएर 2800 पुर्याएका छन्, जुन निर्णय कतै सार्वजनिक गरिएको छैन। अर्थात् तालिम दिने कम्पनीसँग मिलेर मन्त्रीले निर्णय गर्दा महिनामा 12 करोड 60 लाख थप भार युवाको थाप्लोमा परेको छ भने वार्षिक 1 अर्ब 51 करोड रुपियाँ व्यवसायीलाई नाफा भएको छ।
19 पटक मन्त्री बनेको रेकर्ड सम्भवतः अन्य नेता नेपाली नेताहरूको छैन, तर पञ्चायतदेखि गणतन्त्रसम्म यिनलाई मन्त्री बन्नबाट कसैले रोक्न सकेन। देशले सम्झिनै पर्ने यिनको अनुहार पनि होइन, तर भाग शान्तिले जहिल्यै मन्त्रीको चिट्ठा यिनैलाई पर्ने गरेको छ। कमसेकम सरकारमा गइसकेपछि एउटा उल्लेख योग्य काम त गर्नु नि, तर काम न काजको भइसक्दा समेत यिनैलाई ज्वाइँ सरह पाल्नुपर्ने विडम्बना देशको छ। धरानका मेयर हर्क साम्पाङका बढ्दै गएका अस्वाभाविक गतिविधि सम्बन्धी प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। धरानमा धन्न धन्न जितेका एकजना मेयर छन् दर्शकवृन्द, स्वतन्त्र मेयर हर्क साम्पाङ। तर उनलाई आफूले धरान मात्रै जितेको हुँ र म एक थान मेयर मात्रै हुँ भन्ने पटक्कै भान छैन। काठमाडौँको फोहोर उनकै कारणले उठेको मान्छन् उनी। अझ उनलाई एउटा कुरा ढिलो भएको महसुस होला सायद, 2072मै उनी मेयर थिए भने यो देशमा महाभूकम्प नै जाँदैन थियो, तर यति चाहिँ भनिसकेका छैनन्। दर्शकवृन्द, आकाशमा उडिरहेको हुटिट्याउले पनि यो आकाश मैले नै थामेको छु भन्छ रे। मेयर हुँ, मेरै कृपा र छत्र छायाले यो देश चलेको छ भन्ने भ्रम र मनको लड्डु घिउसँग चोपेर खान पाउने सुविधा साम्पाङलाई मात्रै छ र दिनु पनि पर्छ। नभए बेला बेलामा यत्तिको रमाइलो गर्ने मजाको मेयर साप कहाँ पाइन्छ? तर अहङ्कारको बेलुनमा हावा भरेर उड्दै गरेका मेयर साप लट्टाको डोरी चुड्डिएर भुइँमा पछारिन्छन् कि भन्ने चिन्ता बढेको छ। उनका शुभेच्छुकले यो चाहिँ सम्झाइदिनु पर्यो, सबथोक मै हुँ, यो देशमा नियम कानुन विधि विधान मेरै बसमा चल्छ भन्ने अहङ्कारको भारी बिसाउँदा बेस। हिजो आज सनक देखाउने छुट घर परिवारमै श्रीमती र छोराछोरीलाई त छैन, झन् जनतालाई तपाईँको सन्की स्वभावले कसरी लचार पाटो लगाउला। मेयर साम्पाङसँग अहिले सत्तावादी दलका भातृ सङ्गठनहरू आक्रोशित छन्। मङ्गलबार नगरपालिकामै दलका नेता कार्यकर्ता पुगेर घेराबन्दी गर्दा तनावकै अवस्था बनेको थियो। तथापि कार्यकक्षमा कसको फोटो झुन्ड्याउने कुरा ठुलो होइन। राजा फालिएको देशमा मामुली मेयरले मलाई स्वायत्त राज्य चाहिन्छ भन्ने जस्ता बकुमफुसे कुरा गर्नु कानुन र संविधानकै बरखिलाफ हो। हेरौँ रिपोर्ट।
जाँड रक्सीको नसाले भन्दा अहमताले मान्छे कति बित्तामाथि मातिन्छ भन्ने बुझ्न धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई उर्फ हर्क साम्पाङलाई हेरे पुग्छ। रक्सीको मात त के मात दर्शकवृन्द, यिनलाई मपाइत्व अर्थात् अहङ्कारको मातले यसरी मताएको छ कि आफूलाई बाहेक अरूलाई दुई खुट्टे भन्दैनन्। सामाजिक सञ्जालमा मैमत्ता भएर अर्कालाई गाली गर्न पाउँदा चैनको श्वास लिने यिनले अहिले आफूलाई यो देशको व्यवस्था र संविधानभन्दा माथि सम्झेका छन्। सामाजिक सञ्जालको भित्तामा पदीय मर्यादालाई तिलाञ्जली दिएर हैसियतको हेक्का नराखी संविधानलाई धुत्कार्नेदेखि नागरिकलाई धम्की दिने काम यिनको भाषामा यिनै गुइठे मेयरबाट भइरहेको छ, जो आफूलाई हुटिट्याउले आकाश थामे जस्तो आफ्नै बलमा यो देश अडिएको भ्रम पालिरहेका छन्। तल्लो स्तरमा झरेर उरन्ठ्यौलो पारामा आम मानिसलाई उत्तेजित पार्ने गरी यिनले दिएका पछिल्ला केही विवादास्पद अभिव्यक्ति हेरौँ। सुरुमा यो हेर्नुहोस्, जनजाति होइन मूलवासी भन्, भेट्लास नत्र। यिनकै भाषामा कुनै अर्को पटमूर्खले पाखुरा सुर्कँदै ल आइज त भनेर सिँगौरी खेल्न थाल्यो भने उहाँ वरिष्ठ मेयर साहेब भनेर कसैले हातमा दही जमाएर बस्छ होला? अनि सार्वजनिक ओहदामा जनताको जनमत लिएर बसेको जिम्मेवार स्थानीय सरकार प्रमुखले यो हदसम्मको गैर जिम्मेवार अभिव्यक्ति दिन मिल्छ? कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्दा सोझिएला, तर यी नसुध्रिने समूहमा पर्छन्। यिनका अराजक र उत्तेजक अभिव्यक्ति यो नै पहिलो होइन। विगतमा पनि सामाजिक सञ्जालमा यस्तै खालका सामाजिक भड्काव अभिव्यक्ति दिएर समाजलाई दिग्भ्रमित पार्ने काम मेयर साम्पाङबाट भएको छ। अब पछिल्ला दिनका केन्द्रीय सरकार लक्षित सिलसिलेवार अन्य अभिव्यक्ति हेर्नुहोस्। 1. विकासको केन्द्रबिन्दुमा धरानलाई पारिन्न भने सरकारलाई मानिरहनुपर्छ भन्ने केही छैन। 2. धरानलाई कि त विकास देऊ नत्र स्वायत्तता देऊ। स्वायत्तता दिए तिमीहरूको केही चाहिँदैन हामीलाई, स्वतन्त्र राज्य बनाउन नपरोस्, विचार चोङ्गे। 3. भोलि म राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर यलम्बरको फोटो राख्दैछु। जुन दिन केन्द्रले धरानलाई महत्त्व दिन्छ त्यो दिन पुनः उनीहरूको फोटो टाँस्नेछु। जय देश।
दिन केन्द्र सरकारले, केन्द्रले धरानलाई, धरान पनि हाम्रै देशभित्र छ है भन्ने किसिमको व्यवहार गर्छ, त्यो दिन मात्रै म तपाईँको फोटो राख्छु है भनेर लेखेरै होइन, म त सबै कुरा लेखेर गर्छु नि त, फेरि पारदर्शी मान्छे हो।
यिनले यतिका स्ट्याटस लेखेपछि धेरैले यसमा प्रतिक्रिया जनाएका छन्। त्यसमध्ये राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर यलम्बरको फोटो राख्दैछु भन्ने पोस्टमा शिवु छेत्री नाम गरेका एकजना फेसबुक प्रयोगकर्ताले प्रतिक्रिया जनाएका छन्। उनले स्वतन्त्र निर्वाचित मेयर हो तपाईँ, तर संविधानले बाँधिनु भएको छ, याद गर्नु, पानी पनि उम्लियो भने पोखिन्छ भनेर प्रतिक्रिया जनाएका छन्। छेत्रीको यो कमेन्टमा मेयर साङपाङले जवाबी प्रतिक्रिया दिँदै त्यो मुला संविधान भन्दै आफूलाई बहादुर करार गरेर संविधानको धज्जी उडाएका छन्। यिनले जे भने पनि जे गरे पनि जिन्दाबाद र स्याबास भनेर पचाइदिने संस्कारको विकास हुँदा मनोबल बढेर मातिएका साङपाङ यति बेला साँच्चै रक्सीको नसामा मातिए जसरी प्रस्तुत हुँदैछन्। बिहिबार आफ्नो कार्यकक्षबाट यिनले राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाए, यलम्बरको फोटो झुन्याएका छन्। यिनले भित्तामा कसको फोटो झुन्याए भन्ने विषय मूल होइन, तर एका रहोस् यो देशको संविधान र कानुनभन्दा माथिको म भन्ने छुट यिनलाई छैन। सार्वभौम धराने जनताको जनमतले मेयर भएका यिनको यो हरकतले जनता जनार्दनको मान मर्दन भइरहेको छ। कुवाको भ्यागुतो जति उफ्रिए पनि कुवामै हो, भलै उसले आफूलाई समुद्रमा डुबिल्की मारेको सम्झिन्छ। हर्क पनि एक मामुली मेयर हुन्। राज्यसँग अधिकार माग्ने र विकासका लागि विद्रोह गर्ने सुविधा उनीसँग प्रशस्तै छ, तर उनले मागेको नपाएको जोगमा माथा गरम भयो भन्दैमा संविधानमाथि धावा बोल्ने छुट मेयर हर्क साङपाङलाई छैन। भोलि धरानको पहिचान काठमाडौँमा खोइ भन्दै छाती पिट्दै टुडीखेल मागे पनि सहजै उनलाई नामसारी गरिदिन सक्ने ल्यागत कसैले राख्दैन। व्यवस्थाभन्दा माथि व्यक्ति हुँदैन, तर कसैलाई झोक चल्यो भन्दैमा यही व्यवस्थाको जगमा टेकेर बोल्न पाएको स्वतन्त्रतालाई दुरुपयोग गरेर बलशाली करार गर्ने छुट मेयर साङपाङलाई पनि छैन।
धरानका नगर प्रमुख हर्क साम्पाङ मेयर हुन् कि फेसबुकका कारिन्दा? यिनले दिनमा जति गतिविधि पोस्ट्याउँछन् सायद फेसबुकका कर्मचारीले पनि यो मामिलामा उनलाई भेट्दैनन्। यो नितान्त यिनको व्यक्तिगत कुरा भयो। तथापि यिनी जनप्रतिनिधि भएको हैसियतले सार्वजनिक चासोको विषय बन्न सक्छ। सामाजिक सञ्जालको भित्तो रङ्ग्याएर व्यक्ति र व्यवस्थाप्रति विष वमन गर्ने यिनको भाषा र धम्कीले केही प्रश्नहरू उब्जाएका छन्। के साम्पाङ यो मुलुकको संविधानभन्दा माथिका हुन्? अनि मुलुकको संविधानले वर्जित गरेको अर्थात् संविधानको खिलाफमा पटक पटक गतिविधि मचाउने छुटको लाइसेन्स यिनलाई कहाँबाट मिलेको छ? उम्लिएपछि पोखिन्छ भन्ने सिद्धान्त त पुष्टि भएको विषय हो। सबैले लायक ठानेका हर्क साम्पाङ अहङ्कारले नालायक नबनाउन्, समय अझै बाँकी छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।